कसरी पुग्नुभयो त यो निष्कर्षमा?
होइन, एक महिनाभित्र छानबिनको लागि प्रक्रिया अगाडि बढ्छ, समिति बन्छ, त्यो त ठोसै हो नि त।
भनेको अब सबै विपक्षी पनि एक ठाउँमा आउन सक्ने स्थिति रहेन। अब सरकारले नै गठन गर्दाखेरि त्यो।
हामीले कोसिस गऱ्यौँ, सबै विपक्षीहरूलाई एक ठाउँमा ल्याउनको लागि कोसिस गऱ्यौँ, सम्भव भएन। त्यसो गर्दा चाहिँ हामी रासोपा लगायतका साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ कि अब एक महिनाभित्र छानबिन समिति बनेन, उपयुक्त ढङ्गले अगाडि गएन भने फेरि सङ्घर्ष गर्न, कुरा उठाउन कसैले रोक्दैन। त्यसो हुँदा चाहिँ अहिले सरकारले जे प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई विश्वास गरेर छानबिन समिति बनाऊ। छानबिन समिति बनिसकेपछि त्यसमा आवश्यक छानबिनहरू हुन्छ, दोषीहरूमाथि कारवाही हुन्छ, आवश्यक नीतिगत संरचनागत सुधारका लागि सुझावहरू हुन्छ, त्यो अनुसार काम अगाडि बढ्यो भने त राम्रो कुरा हो नि त। त्यसो गर्दा चाहिँ उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, हामी सँगै भयौँ, अझै पनि सँगै हौँ भन्ने मेरो अनुरोध छ।
जस्तो तपाईँहरूले छेपारो प्रवृत्ति देखाउनु भयो क्या, गृहमन्त्रीको बटम लाइन के थियो भने राजीनामा माग्नु भएको थियो, तर तपाईँहरूले राजीनामा होइन एउटा सम्झौता गर्नुभयो, अग्नि सापकोटासँग गृहमन्त्री साट्नुभयो। यथार्थ यो हो नि होइन?
अग्नि सापकोटालाई गृहमन्त्री कहाँबाट आयो कुरा? अग्नि सापकोटा
द्वन्द्वकालीन मुद्दा बिउजिने भयो, मेलमिलापमा जानुपर्ने भयो।
होइन, द्वन्द्वकालीन मुद्दा चाहिँ टिआरसीले हेर्छ, आयोगले हेर्छ, त्यो त प्रश्नै छ, आयोग बनेको छ, उसले हेर्छ। अग्निजी र गृहमन्त्री कसरी साट्न मिल्छ? अग्निजी चाहिँ नेता हुनुहुन्छ, गृहमन्त्री मन्त्री हुनुहुन्छ, सांसद भए त अलिअलि साथीहरू पनि हुन्थ्यो होला।